डिजाइन भन्न साथ अब सधैँभरि कम्प्लेक्स, अलिकति कम्प्लिकेटेड टाइपको हुनुपर्छ भन्ने होइन, कहिलेकाहीँ सिम्पल डिजाइन पनि काम लाग्न सक्छ। त्यसकै एउटा उदाहरण हो यो आइडी कार्ड। जस्तै यो डिजाइन हेर्दाखेरि एकदम सिम्पल छ, तर कुनै कुनै आइडी कार्ड सिम्पल नै बनाएको राम्रो, किनकि यो भनेको झट्ट हेर्ने कुरा हो। जस्तै तपाईँले यो डिजाइन अब कसरी डाउनलोड गर्न सक्नुभयो भने जस्तै यही भिडियोको डिस्क्रिप्सनमा पनि मैले डाउनलोड लिङ्क राखिदिएको छु, वा तपाईँले अरू कुनै ठाउँबाट पनि डाउनलोड लिङ्क पाउनुहुन्छ। त्यो डाउनलोड लिङ्कमा क्लिक गरिसके पछाडि चाहिँ यसरी नै एउटा नयाँ पेज ओपन हुने भयो। त्यस पछाडि तपाईँले यो थ्री डटमा क्लिक गर्नु पर्यो। थ्री डट भनेको चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर छ नि यो तिनवटा चाहिँ गोलो गोलो आकारको थ्री डट, तपाईँले यसमा चाहिँ क्लिक गर्नु पर्यो। यसमा क्लिक गरेँ मैले। त्यस पछाडि यहाँ डाउनलोड लेखेको छ, तपाईँले यसमा क्लिक गर्नु पर्यो। र ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँले प्याकेज खरिद गर्दाखेरि जुन इमेल दिनुभएको छ त्यही इमेल छ भने यो डिजाइन डाउनलोड हुन्छ। अरू कुनै इमेल लगइन भयो वा तपाईँले प्याकेज खरिद गर्नुभएको छैन भने चाहिँ यो डिजाइन डाउनलोड भएन। जस्तै यो डिजाइन डाउनलोड भयो। अब यसलाई म के गर्छु भने राइट क्लिक गरेँ, त्यस पछाडि यहाँनिर ओपन विथमा क्लिक गरेँ र आफ्नो फोटोसप भर्जनमा मैले यसलाई ओपन गरेँ। यो फोटोसपमा ओपन भइसके पछाडि सबैको लेयर शुद्ध देखाउँछ। मैले यो डिजाइनमा चाहिँ तपाईँलाई इमेज चेन्ज गर्नलाई चाहिँ अलिकति केही अर्कै तरिकाले गरिदिएको छु। जस्तै पहिला चाहिँ म हरेक भिडियोमा तपाईँलाई क्लिपिङ मास्कबाट गरिदिएको हुन्थेँ है। यसमा चाहिँ मैले स्मार्ट अब्जेक्ट युज गरेको छु। जस्तै यो डिजाइन ओपन भयो, सबैभन्दा अरू डिजाइन सरह सबैभन्दा फर्स्ट स्टेप भनेको यो डिलिट डिस लेखेकोलाई चाहिँ हाइड वा डिलिट गरिदिने, हाइड गरिदिएँ मैले। र इमेजको कुरामा गर्दै थिएँ। इमेजमा चाहिँ जस्तै पहिला के हुन्थ्यो, मैले यो इमेजलाई सेलेक्ट गरेँ, सेलेक्ट गरिसके पछाडि यहाँ चाहिँ क्लिपिङ मास्क हुन्थ्यो। त्यस पछाडि म यहाँ आफ्नो इमेज लिएर आएर राख्थेँ र क्लिपिङ मास्क गर्थेँ। तर यो केसमा चाहिँ के हुन्छ भने यो चाहिँ स्मार्ट अब्जेक्ट भएको छ। स्मार्ट अब्जेक्ट भइसके पछाडि यसको आइकन चाहिँ अलिकति फरक हुन्छ, फाइल डकुमेन्टको जस्तो देखिन्छ। जस्तै पहिला चाहिँ हामीले क्लिपिङ मास्क गर्दाखेरि तपाईँको तीर जस्तो एरो जस्तो आइकन हुन्थ्यो भने अब स्मार्ट अब्जेक्टमा चाहिँ यो फाइल टाइपको चाहिँ आइकन भयो। जस्तै यहाँनिर हेर्नुहोस् त, हो यो भाग हेर्नुहोस्, यसलाई भन्छ स्मार्ट अब्जेक्ट। स्मार्ट अब्जेक्टको चाहिँ दुईवटा युज हुन्छ मैले थाहा पाए अनुसार। अब गुगलले के भन्छ, जिपिटीले के भन्छ त्यो चाहिँ मलाई थाहा भएन। मेरो पर्सनल एक्सपिरियन्स अनुसार स्मार्ट अब्जेक्टले पहिलो कुरा चाहिँ यसले इमेजको क्वालिटी घट्न दिँदैन, फर्स्ट युज त्यो भयो। सेकेन्ड युज चाहिँ स्मार्ट अब्जेक्टलाई हामीले क्लिपिङ मास्क सरह युज गर्न सक्छौँ। जस्तै अब यसमा मैले डबल क्लिक गरेँ, दुईचोटि क्लिक गरेँ र अलिकति फास्ट क्लिक गरेँ। अब के भयो भने एउटा नयाँ तपाईँको प्रोजेक्ट सरह नै त्यो चिज चाहिँ ओपन भयो। जस्तै यो इमेज त यहाँनिर थियो, मैले यसमा डबल क्लिक गरेँ, डबल क्लिक गरिसके पछाडि नयाँ एउटा ट्याबमा नयाँ प्रोजेक्ट नै खुलो यो। अब मैले इमेज चेन्ज गर्नको लागि के गर्नु पर्यो भने जसरी पहिला क्लिपिङ मास्कमा चाहिँ मैले इमेज लिएर आएर राख्थेँ, यसमा पनि मैले ठ्याक्क त्यसरी नै इमेज लिएर आएर राखिदिनु पर्यो। जस्तै यहाँ एउटा इमेज छ, यो इमेजलाई मैले लिएर आएँ। अब ठ्याक्कै यो बक्साभित्र मिलाएर राख्नु पर्यो। ठ्याक्क मैले यहाँ बक्साभित्र मिलाएर राखेँ र मैले के गर्नु पर्यो भने मेरो किबोर्डबाट चाहिँ CTRL control plus S यो दुईवटालाई चाहिँ एकैचोटि प्रेस गर्नु पर्यो। यहाँनिर मैले यहाँनिर सेभ गरेँ भने मात्रै मेन आइडी कार्डको प्रोजेक्ट टिपमा चाहिँ इमेज चेन्ज हुन्छ। वा तपाईँले यो सर्टकट बिर्सिनु भयो भने तपाईँले सिम्पली के गर्ने भने फाइलमा जाने अनि यहाँ सेभ लेखेको बटन छ, सेभमा क्लिक गरिदिने। तपाईँसँग दुईवटा अप्सन भयो, एउटा भनेको कन्ट्रोल प्लस एस गर्दा पनि भयो वा अर्को भनेको सेभ गर्दा पनि भयो। त्यो गर्ने बित्तिकै अब हेर्नुहोस् हाम्रो यो मेन डिजाइनमा पनि इमेज चेन्ज भइसक्यो। तपाईँले यसमा चाहिँ यो तरिकाबाट चाहिँ इमेज चेन्ज गर्न सक्नुहुन्छ। अब अरू पनि फुल्ली एडिटेबल नै छन्। जस्तै यो माथिको सेप भयो, यसलाई मैले अब अरू नै कुनै कलर पनि राख्न सक्छु यसरी। अब यो मुनिको पनि एडिटेबल नै हो, यसलाई पनि मैले अलिक अर्कै कलर राख्न सक्छु। अब लोगोहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै लोगो चेन्ज गर्नलाई के गर्ने, सबैभन्दा सुरुमा अहिलेको लोगोलाई चाहिँ सेलेक्ट गर्ने, सेलेक्ट गरे पछाडि त्यसको लेयरमा पुगिन्छ यहाँनिर। अब यो आईको आँखाको आइकनमा चाहिँ क्लिक गरिदिने हो, हरायो। अब तपाईँको लोगो जुन छ त्यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप गरेर ठ्याक्कै यहाँ ल्याएर राखिदिने, त्यो सेट भइहाल्छ।
अब इमेजहरू चेन्ज गर्न त एकदम सजिलै छ, यसलाई डबल क्लिक गर्ने, अब चेन्ज गर्ने। अब अजयको ठाउँमा मैले राम पारिदिन सकेँ वा अरू कुनै नाम राख्न सकेँ, आफ्नो आवश्यकता अनुसार तपाईँले सबै नै चेन्ज गर्न मिल्यो। सँगसँगै यो टेक्स्टको तपाईँलाई अब जस्तै रातो रङ मन परेन, म निलो राख्छु भन्न पनि मैले चाहेँ, यो सबै थोक गर्न मिल्यो। र सिग्नेचर पनि तपाईँसँग छ भने यो सिग्नेचर पनि तपाईँले आफूसँग भएको सिग्नेचर यहाँ ल्याएर राख्न मिल्यो। ल, यति नै हो। अब अरू थोकको लागि अरू पनि धेरै भिडियोहरू छन्, कमेन्ट गर्नुहोस्। केही नबुझ्नु भएको क्वेसन छ फोटोसपसँग सम्बन्धित भन्यो भने मलाई सोद्धा हुन्छ, म बनाइदिइहाल्छु।